अब हेर्नुस् त, हामीले अघिल्लो क्लासमा प्रिपेयर गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुराहरू मैले यहाँहरूलाई बताएको थिएँ। अब कसरी हामीले भेहिकल फी सेट गर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ र अब प्रिपेयर कसरी गर्ने भन्ने कुरा हेरौँ। ला मैले प्रिपेयर गरेँ भने यसलाई झुकिएँ भने यसलाई अनएप्रुभ पनि गर्न सकिन्छ। अब अनएप्रुभ गर्दा चाहिँ हामीले गरेको जुन सेटिङहरू चाहिँ फेरि त्यो विद्यार्थीको चाहिँ फेरि हट्छ। मानौँ यो एप्रुभै गर्नु छ, त्यही नै बसोस्। तर मैले यहाँ एप्रुभ गर्नुभन्दा पहिला यहाँ बिल नम्बर चाहिँ मैले के गर्नु छ, सेट गर्नु छ। सुरुमा 1 नम्बरबाट स्टार्ट भएको थियो भने 1 नम्बर छ। अब यहाँ मैले मानौँ सुरुबाट चाहिँ अब यसलाई म अनएप्रुभ गरिदिन्छु। मानौँ सुरुको चाहिँ कतिबाट गर्नु छ भन्दाखेरि 150बाट गर्नु छ भने म के त यहाँ बसेर यसलाई अनएप्रुभ गरिदिएँ। अब यहाँ के त अब यो 1 छ, अब कतिबाट गर्ने त मानौँ 150बाट गर्ने भने 150बाट स्टार्ट हुन्छ। यो चाहिँ पहिलोबाट गर्दाखेरि है, फेरि कुरा बुझ्नुभयो नि, यो पहिलोबाट गर्दाखेरि मानौँ यसलाई कति त भन्दाखेरि 200बाट सुरुवात गर्नु भने 200बाट स्टार्ट हुन्छ यो। अब एकैबाट गर्नु छ मलाई अहिले, मैले एकैबाट गरिदिएँ। अब एक एकवटा मैले के गर्दैछु, मिलाउँदैछु। अब यसमा चाहिँ यो इयरली फी यसको 5000 छ हो, यसलाई म F2 गरिदिएँ, त्यसपछि 5000 गरिदिएँ। अब यसलाई मैले एउटा मिलाएँ, त्यसपछि यसमा गएँ। अब यसमा यसको 5000 होइन, यसको 3000 हो, 3000 गरेँ। अब यसलाई मैले एप्रुभ गरेँ। यसरी वैशाखमा चाहिँ इन्डिभिजुअल्ली गर्न सकिन्छ अथवा एकैचोटि गर्नुपर्ने हो भने एप्रुभ अल गर्न सकिन्छ। एक एकवटा गर्नु पर्यो भने चाहिँ एप्रुभ वान एप्रुभ वान गर्ने। अब भएका जति, अब मानौँ यही नै हो है, सबैको यही नै हो, फरक होइन भन्ने हो भने चाहिँ के त एप्रुभ अल गर्नुपर्छ। कुरा बुझ्नुभयो नि, यसलाई के गर्नु पर्यो त एप्रुभ अल गर्नु पर्यो। अब यो कुरा बुझ्नुभयो, एप्रुभ वान अल भनेको चाहिँ यो छुट्टै चिज हो। यो भनेको चाहिँ एउटा विद्यार्थी 12 महिनासम्मको चाहिँ एप्रुभ गर्नुपर्ने अवस्था भयो भने, यो त अहिले वैशाखको मात्रै गरेको छ। अब एक एकवटा महिना गएर गर्नु त गाह्रो हुन्छ, त्यसैले यो चाहिँ यसमा क्लिक गर्यो भने चाहिँ के हुन्छ, त्यो विद्यार्थी 12 महिनासम्मको एप्रुभ हुन्छ। त्यसैले 12 महिनासम्मको एप्रुभ गर्नुपर्ने। जस्तो मानौँ कुनै एउटा अभिभावकले आएर के भन्नुभयो भने म चाहिँ 12 महिनाको पैसा तिर्छु भन्नुभयो भने त्यस्तो अवस्थामा हामीले यो प्रयोग गर्छौँ। अहिले यसलाई नगरौँ किनभने यो अर्कै ठाउँबाट गर्न सजिलो हुन्छ। अहिले एक एक महिनाको मात्रै गरौँ। जस्तो यसलाई एप्रुभ गरौँ, यो यही नै हो। अब बाँकी रहेको चाहिँ मलाई सबैलाई सेम गर्नु छ भने के त यसलाई एप्रुभ अल गरिदिउँ। अब बाँकी रहेको के हुन्छ, सबै एप्रुभ भयो। यो कलरको आउनु भनेको चाहिँ एप्रुभ हो। फेरि येल्लो कलर भनेको चाहिँ एप्रुभ नभएको भन्ने बुझ्नुपर्छ। पक्कै पनि यहाँले यो कुरा बुझ्नुभयो। एप्रुभ भनेपछि के हो त यो अब पैसा लिनको लागि रेडी। यदि कुनै पनि क्लासमा हामीले कुनै पनि विद्यार्थीको वैशाखमा पनि एप्रुभ भएको छैन, कुनै पनि महिना एप्रुभ भएको छैन भन्नुको मतलब त्यो के त त्यो लिनको लागि, पैसा लिनको लागि रेडी भएको छैन भन्ने बुझ्नुपर्छ। अब वैशाखको महिनाको एप्रुभ छ भने हामीले के त एप्रुभ गर्यौँ। मानौ वैशाख महिनामा फी लिने अवस्था छैन भने के गर्ने? अब हेर्नुहोस् त, मानौ उदाहरणको लागि मानौ यसलाई अनएप्रुभ गरौँ है, यसलाई पनि अनएप्रुभ गरौँ। ल अब यहाँ गएँ, वैशाखको महिनाको फी नलिने हो भने यसलाई के गर्नु पर्यो, यसलाई क्लिन गरिदिनु पर्यो, खाली गर्नु पर्यो हो। अब यसलाई जस्तो यसलाई फेरि यहाँ क्लिक गर्छु। अब यो 500 त प्रिभियस ड्यु आयो होइन, अब प्रिभियस ड्यु चाहिँ राख्ने। अब यो 500 त थाहा छ नि त, 500 भनेर यसलाई खाली गरौँ, यहाँ चाहिँ 500 राखिदिउँ। ल यहाँ चाहिँ 500 राखिदिउँ। अब बाँकी रहेको चाहिँ के त अरू खाली हुन्छ, यो कट्टी भनेको खाली हो। अब खाली हुन्छ, त्यसपछि अनि एप्रुभ गरौँ भनेपछि त्यो के त अब वैशाख महिनाको चाहिँ यही प्रिभियस ड्यु मात्रै रहन्छ, अरूको रहँदैन। जस्तो मानौँ सरकारले चाहिँ वैशाख महिनाको फी नलिने भन्ने निर्णय गर्यो भने के गर्ने त, अब यसलाई खाली गर्ने वैशाखको चाहिँ फेरि। अथवा तपाईँले फी सेट गर्दा नै, जस्तो यहाँनिर फी सेट गर्दाखेरि नै वैशाख महिनाको यहाँनिर यो स्टुडेन्ट फीमा गर्दाखेरि यो वैशाख महिनाको छ नि, यसमा राइट क्लिक गरौँ, त्यसपछि एडिट गरौँ, यो वैशाख महिनाको नराखिदिने क्या, खाली गरिदिने, एड गरिदिउँ। वैशाख महिनाको त आएन, अब सेभ गरिदिनुहोस्। अब वैशाख महिना नआएपछि के हुन्छ, अब हेर्नु यहाँ, अब प्रिपेयर गर्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् त वैशाख महिनाको यसको के हो, यो वैशाख महिनाको यसको आएन नि त, यो त भेहिकल आएको, यो त भेहिकल आएको, भेहिकल त बस्छ नि फेरि।
अब यसलाई के त यो भेहिकल चाहिँ जिरो गरिदिउँ ल। अब यसलाई एप्रुभ गरौँ भने भनेपछि हामीले यसलाई के गर्न सक्यौँ, एप्रुभ गर्न सक्यौँ। यो पक्कै पनि यहाँले बुझ्नुभयो। अब वैशाख महिनाको त एप्रुभ गरेँ। अब मानौँ वैशाख जेठ असार, वैशाख जेठ असार 3 महिनाको एप्रुभ गरेर चाहिँ पठाउनु पर्यो फी बिल भने यसलाई के त यसरी टिक मार्क गरिदिएँ। अब यो अर्को महिनाको नि एप्रुभ गर्न सकिन्छ, यहाँ गएर ल। अब यहाँ यो महिनाको फी कति छ, 4,000 8,450 यो छ। अब अर्को महिनामा गएपछि हेर्नुहोस् है, यो 8,450 के हुन्छ, प्रिभियस ड्युमा आएर बस्छ। यता गरौँ त जेठ, यसलाई टिक मार्क गरेपछि आयो क्या नि 8,450 प्रिभियस ड्युमा आएर बस्छ। त्यसपछि अरू फी भनेको फी नै बस्छ। अब एप्रुभ गरिदिउँ यसलाई हो। अब यसलाई पनि एप्रुभ गरिदिउँ। अब सबैलाई एप्रुभल गरेपछि के हुन्छ, यो अब एप्रुभल एप्रुभ वान अल होइन है, फेरि यो एप्रुभ चाहिँ बिचको यो एप्रुभल भयो। फेरि असारमा पनि के गरौँ, एप्रुभल गरिदिउँ। 3 महिनाको मैले एप्रुभ गरेको छु होइन। पक्कै पनि यहाँले यो कुरो बुझ्नुभएको छ। अब हामीले वैशाख जेठ असारको हामीले एप्रुभ गऱ्यौँ। अब अहिले के त बिल पठाउने अथवा असारसम्मको बिल पठाउन सक्छौँ हामीले। यो त हामीले के गरेको त भन्दाखेरि प्रिपेयर गरेको। प्रिपेयर भनेको बिल पठाउनको लागि रेडी भएको हो। अब बिल कसरी पठाउने भन्ने कुरा छ। ल अब यसलाई मैले बन्द गर्छु। बन्द गरेपछि अब हाम्रो काम के हो त भन्दाखेरि पैसा लिन, प्रिपेयर गरेपछि चाहिँ पैसा लिनको लागि तयार भयो है। अब कुनै पनि विद्यार्थीको फी लिनको लागि हामी के त रिसिभ गर्न सक्छौँ। अब रिसिभ गर्नुभन्दा अगाडि हामी के गर्छौँ, सबै अभिभावकलाई सेन्डिङ बिल पठाउँछौँ। हेर्नुहोस्, तपाईँहरूको बच्चाको यति यति फी भयो है, पैसा तिर्दिनु होला भनेर हामीले जुन बिल पठाउँछौँ त्यसलाई हामी सेन्डिङ बिल भन्छौँ प्यारेन्ट्सको लागि। अब त्यसका लागि प्रिन्ट सेन्डिङ बिल, त्योभन्दा मैले रिसिभ गर्नुभन्दा अगाडि मैले प्रिन्ट सेन्डिङ बिल गर्छु, देखाउँछु। त यहाँहरूको चाहिँ आवश्यकता अनुसार हो, पहिला रिसिभ गरेर पछि सेन्ड पनि गर्नुपर्ने हुनसक्छ। मैले चाहिँ अहिले यहाँहरूलाई सिरियलाइज रूपमा गर्दाखेरि प्रिन्ट सेन्डिङ बिल गर्छु। अब यहाँ बसेर इन्टर गरेँ। अब इन्टर गरिसकेपछि यहाँ हेर्नुहोस् है एकदम, अब यहाँ तीन खालको रिपोर्ट तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब यो एक नम्बरको यो रातो कलरको छ, यसलाई चाहिँ तपाईँले नगर्दा हुन्छ, यसलाई हामी के त सजेस्ट गर्दैनौँ। यो चाहिँ पहिलो नम्बरमा हामीले सजेस्ट गर्ने भनेको दोस्रो सबभन्दा बेस्ट अथवा तेस्रो। यो भनेको पिडिएफ अनुसारको स्टुडेन्ट बिलिङ हो, यो भनेको प्यारेन्ट्स वाइज स्टुडेन्ट बिलिङ। यसबाट पनि निकाल्न सक्नुहुन्छ, निकाल्न चाहिँ, तर योभन्दा बेटर भनेको यो छ र योभन्दा बेटर भनेको अझै प्यारेन्ट्स वाइज हो। अब सुरुमा यहाँहरूलाई प्यारेन्ट्स वाइज चाहिँ आवश्यकता हुन्न भन्ने फिल भएको छ भने नगर्नुहोस्। यो बिचको ग्रिन कलरको, किन ग्रिन भन्दाखेरि यो चाहिँ अलि बढी सान्दर्भिक छ भन्न खोज्या हो। अब यसलाई चाहिँ रेडमा राखिदिए भनेको यो अलिक डेन्जर जोनमा छ, यो नगर्दा पनि हुन्छ भन्न खोज्या। गर्न चाहिँ सक्नुहुन्छ तर नगर्दा हुन्छ, यही गर्नुहोस् बिचको। स्टुडेन्ट वाइज पिडिएफ बिलिङ, अब यसमा क्लिक गर्नुहोस्। म वैशाखको मात्रै बिल बनाउन चाहन्छु, कुरा बुझ्नुहोस् है। म वैशाख महिनाको बिल प्रिपेयर गर्न चाहन्छु, त्यसमा गएर क्लिक गरौँ। यहाँ गएर क्लिक गरेँ। अब क्लिक गरिसकेपछि हेर्नुहोस् त यस्तो खालको आउँछ प्रिभ्यू, र यसमा विभिन्न कामहरू छ जुन यहाँले कम्प्लिट रूपमा बुझ्न जरुरी छ। सेन्डिङ बिल पिडिएफ, अब यहाँले सामान्य कुरा मात्रै बुझेर हुँदैन, कम्प्लिट रूपमा बुझ्नुपर्छ। अब सबैभन्दा लेफ्ट साइडमा यहाँ विद्यार्थीको नाम आएको छ, यो विद्यार्थीको नाम हो। यो पिडिएफ भन्दा अगाडिको जुन हामीले पहिला सेन्डिङ बिल बनाउँथ्यौँ त्यो त्यति धेरै आकर्षक थिएन, त्यति धेरै बेस्ट पनि थिएन, र अहिले यो तुलनात्मक रूपमा बेस्ट हो। अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा छ। अब यो त विद्यार्थीको नाम लिस्ट आयो हेर्नुहोस्। अब यहाँ राइट साइडमा हेर्नुहोस् त पेपर साइज भनेको छ। तपाईँले A4 मा दुईटा पनि निकाल्न सक्नुहुन्छ। यहाँ A4 मा दुईटा, ल्यान्डस्केपमा दुईटा आउँछ हेर्नुहोस्। ल्यान्डस्केपमा दुईटा भनेपछि पोर्ट्रेट जस्तो तरिकाले A4 मा दुईटा। अर्को A4 मा चारवटा आउँछ, एउटा दुईटा तिनटा चारवटा। देख्नु नि, यो एउटा यो अर्को दुईटा, यो अर्को तिनवटा, अर्को चारवटा हो। कतिवटा देखियो त? चारवटा देखियो यहाँ। पक्कै पनि यो बुझ्नुभयो। अर्को यहाँ हेर्नुहोस् न, यहाँ कतिवटा छ? A5मा एउटा, अर्थात् हामीले के गर्न सक्छौँ यहाँ A5मा एउटा गर्न सक्छौँ। त्यस्तै गरी अर्को A5मा टु साइड गर्न सक्छौँ। भनेपछि यो फरक फरक साइजहरूमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। कुन साइज प्रयोग गर्ने यहाँहरूको विचार हो, आफ्नो चोइस कुन चाहिँ मनपर्छ यहाँलाई त्यही प्रयोग गर्नुहोस्। अब A4लाई दुईटा साइडमा प्रयोग गर्न चाहन्छु, ठिक छ, गर्नुहोस्, अथवा सिङ्गलमा प्रयोग गर्न चाहन्छु। अब यति गरिसकेपछि यो त बुझ्नुभयो यहाँहरूले पेपरको साइज। अब यहाँहरूलाई पेपरको साइजमा पनि कन्फ्युजन हुनसक्छ, A4 भनेको कुन चाहिँ हो, A5 भनेको कुन चाहिँ हो, A5 को दुईटा भनेको के हो भन्ने कुरा। यहाँ हेर्नुहोस् है, अब म यो A4लाई म बुझाउँछु यहाँहरूलाई। A4मा चारवटा छ नि, यो A4 को जुन पेपर छ यो मानौँ A4 साइजको पेपर हो। यो के हो त? A4। A4 को आधा भनेको A5 हो, A5 को आधा भनेको A6 हो। बुझ्नुभयो? फेरि बुझाउँछु। A3 पनि पेपरको साइज हुन्छ है। A3 को पेपरको साइजको आधा भनेको के हो त? A4 हो। A4 को आधा A5, A5 को आधा A6। पक्कै पनि यहाँले बुझ्नुभयो। A3 देखि A6 सम्म सबभन्दा ठुलो साइज कुन चाहिँ हो भन्नुहोस् त? A3 देखि A6 सम्म सबभन्दा ठुलो साइज कुन चाहिँ हो? गुड, A6 हो। A6 चाहिँ के हो त? सबभन्दा ठुलो साइज हो भनेर भन्यो भने के हुन्छ? त्यो मिस्टेक हुन्छ। किनभने सबभन्दा ठुलो साइज भनेको चाहिँ के हो त? A3 भयो। A3 को आधा A4, A4 को आधा A5, A5 को आधा A6। भनेपछि यो पक्कै पनि यहाँले बुझ्नुभयो। अब हामीले नर्मल्ली के गर्छौँ भन्दाखेरि स्कुलहरूमा A4 प्रायः युज गर्छौँ। भनेपछि A4 को आधा सबभन्दा बढी सान्दर्भिक हुन सक्ला। भनेपछि के त? Two side A4। अब कतिपय प्रिन्टरहरूले A5 support गर्दैन। हेर्नुहोस्, A5 भनेको चाहिँ कस्तो भन्दाखेरि A4लाई चट्ट बिचमा काट्नुहोस् है। A4 को जुन पेपर छ नि, जुन फोटोकपी पेपर आउँछ नि A4 को, त्यो A4लाई चट्ट दुई भागमा काट्नुहोस्। तर कसरी काट्नुहोस् त भन्दाखेरि ठाडो पारेर होइन कि तेर्सो पारेर चट्ट त्यसलाई दुईटा बनाउनुहोस्, बराबर इक्वल। त्यसको एउटा भाग काटिसकेपछिको एउटा भाग भनेको चाहिँ A5 हो। बुझ्नुभयो नि? त्यस्तै गरी A5लाई पनि पोर्ट्रेट पाराले होइन कि ल्यान्डस्केप पाराले त्यसलाई दुईटा बनाउनुहोस्। A5लाई पनि दुईटा चट्ट बिचमा काट्नुहोस् र त्यसको एउटा टुक्रा भनेको चाहिँ फेरि A6 हो। त्यसैले तपाईँले पेपरको साइज पहिला बुझ्नुपर्छ अनि मात्रै सजिलो हुन्छ। अब A5लाई दुईटा भन्नुको मतलब त्यो के हुन्छ? A6 को पेपर बनाउनु, A6 को पेपरमा अभिभावकलाई बिल दिने, रिसिप्ट दिने, अथवा A5 को दुईटा, A4 को दुईटा भन्नुको मतलब त्यो A5 दिने हो। सबैभन्दा सान्दर्भिक हुनसक्छ A5 चाहिँ सान्दर्भिक हुनसक्छ। अब यहाँहरूले A5 को जुन रिसिप्ट दिन सक्नुहुन्छ, बिल दिन सक्नुहुन्छ। अब यहाँहरूलाई कतिपय विद्यालयहरूले के भनेको पाइएको छ भने यो धेरै ठुलो साइज भयो, एकदमै सानो साइजमा चाहिँ कमसेकम दिउँ न बिल भन्नुहुन्छ। अब हामीले स्कुलले दिने जम्मा धेरै कुरो हुँदो रहेछ, अभिभावकले धेरै कुरो दिनुहुन्छ। अभिभावकले विद्यार्थी पनि दिनुभयो, पैसा पनि दिनुहुन्छ उहाँहरूले, र अभिभावकले धेरै कुरा दिनुहुन्छ हामीलाई, पैसा पनि दिनुहुन्छ, महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू दिनुहुन्छ, झन् विद्यार्थी पनि दिनुभयो। भनेपछि अब हामीले पनि त केही त दिनु पर्यो नि। उहाँहरूले 10,000 पैसा दिनुहुन्छ, हामीले चाहिँ एउटा सानो एकदमै स्मल साइजको त्यो हामीले खर्च कम गर्नलाई चाहिँ स्मल साइजको पेपर कार्ड बनाएर दियौँ भने त्यो एउटा स्कुलको एउटा किसिमको स्ट्यान्डर्ड हुन्छ क्या। धेरै सानो पेपरको साइज दिँदा पनि के हुन्छ, त्यो एकदमै त्यति धेरै बेटर नहुन सक्छ। हुन चाहिँ यो सानो कुरा हो, सामान्य कुरा हो, तर त्यही सामान्य कुरा कतिपय अभिभावकले त्यसलाई के त ठुलो रूपमा लिन सक्नुहुन्छ र त्यसले स्कुलको जुन गुडविललाई त्यसले के गर्न सक्छ, रिड्युस गर्न सक्छ। र यो नै कारक तत्त्व त होइन। हेर्नुहोस्, यसैलाई यहाँले चाहिँ फेरि कारक तत्त्वको रूपमा नलिनुहोस्, तर यो महत्त्वपूर्ण यो पनि हो। त्यसले गर्दा हामीले एउटा स्ट्यान्डर्ड साइजमा चाहिँ हामीले दिनुपर्छ, किनभने अभिभावकले 5000 पैसा दिनुभएको छ भने हामीले एउटा सानो बिल A4 साइजको आधा प्रिन्ट गरेर दिँदाखेरि कति खर्च होला, हाम्रो 1 रुपियाँ खर्च होला भने अब 1 रुपियाँ 5000 पैसा दिनुभएको छ, 1 रुपियाँ खर्च गर्दै हुन त के भयो र, किनभने त्यो त अभिभावकको लागि हो। भनेपछि अलिकता त्यो किसिमको चाहिँ हाम्रो कन्जुस्याइँ गर्नु भएन जस्तो लाग्छ मलाई। मेरो चाहिँ यो मेरो आफ्नो अनुभवलाई यहाँलाई सुनाएको हो। अब यहाँहरूले आफ्नो तरिकाले पनि डिसिजन गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ हामीले यो पेपरको साइज चाहिँ एउटा किसिमको A5 paper चाहिँ सबभन्दा बेस्ट हुनसक्छ, अथवा A4 को आधा अथवा A4 को टु साइड अथवा A5 को सिङ्गल, तपाईँहरूलाई जे सजिलो लाग्छ त्यो गर्नुहोस् भन्ने कुरा मेरो सुझाव हो। अब यति कुरा त यहाँले बुझ्नुभयो। अब यहाँ यो मोर अप्सन भनेको छ, त्यो पनि महत्त्वपूर्ण छ। अब मोर अप्सनलाई अध्ययन गर्नुभन्दा पहिला यो चाहिँ अब सिम्पल भयो, मैले A4 नै A5 नै निकाल्न चाहन्छु। पहिला के त म यो निकाल्नुभन्दा पहिला मैले यहाँहरूलाई अब यो PDF देखाउँछु, यो एउटा प्रिभ्यू हेरौँ कस्तो आउँछ भनेर। अब युज टेम्प्लेट भनेको छ, टेम्प्लेट त हामी युज गर्नुपर्छ, टेम्प्लेट भएन भने गतिलो हुँदैन, राम्रो देखिँदैन, आकर्षक हुँदैन। यो टेम्प्लेट कसरी बनाउने भन्ने कुरा चाहिँ अघिल्लो क्लासहरूमा हामीले टेम्प्लेट बनाउने, फोटोसपबाट कसरी टेम्प्लेट डिजाइन गर्ने भन्ने कुरो भिडियो क्लासहरूमा अध्ययन गर्नुहोस्। यहाँ हामी त्यो कुरा चाहिँ अध्ययन गर्दैनौँ, अब हामीले बनाइसकेका छौँ, त्यसले गर्दा। अब यसलाई म प्रिभ्यू गर्छु, हेर्नुहोस् त कस्तो आउँछ। अब हेर्नुहोस्, यो नमिलेको हुनसक्छ, बिग्रिएको हुनसक्छ हो। अब मैले यहाँ सगरमाथा इङ्ग्लिस स्कुलको मैले के गर्दैछु, बनाउँदैछु। सगरमाथा इङ्ग्लिस स्कुल हो, मैले यो बनाएँ। अब लोगो बनाएँ, आइकन बनाएँ, हेर्नुहोस् त पछाडिपट्टिको चट्टसँगले यो वाटर मार्क्स पनि राखिदिएँ हो। सबै चिजहरू मैले के गरेँ त यहाँ बनाइदिएँ। अब के भयो त, यो एउटा हामीले बिल बनायौँ A5 साइजको। अब A4 को दुईटा चाहियो भन्ने हो भने के गरिदिएँ त मैले, यसलाई मैले A4लाई दुईटा गरिदिएँ। अब यसलाई मैले फेरि यसो गरिदिएँ, हेर्नुहोस् अब के हुन्छ, A4 को दुईटा तपाईँले यसलाई कटिङ गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् त यो दुईटा आयो। अब यहाँ हेर्नुहोस् है, यो के आयो त, यहाँ कति कुराहरू मिलेको छैन। अब यता आउनुहोस्, यहाँ हेर्नुहोस्, अब तल हेर्नुहोस् त यो खाली आयो, फेरि दोस्रो खाली आयो, तेस्रो फेरि यस्तो आयो। अब यहाँ अलिकता मिलेको छैन, बिल नम्बर यहाँ माथि यसरी गएको छ, भनेपछि यो सबै सेटिङबाट मिलाउन सकिन्छ। अब कसरी मिलाउने भन्ने कुरा छ। सबभन्दा पहिला के गरौँ भन्दाखेरि यो छ नि, यो अलिकति तल झारौँ, यो अलिकति यसलाई तल झारौँ बिल नम्बरलाई। यो तल झार्नको लागि यो के त मोर अप्सनमा गएर यो ग्याप बिफोर भनेको छ नि, यो 100 भनेको छ, यसलाई 110 जति गरिदिउँ, 120 जति गरौँ, अलि होला कि 115 गर्दा ठिक होला जस्तो लाग्छ मलाई, 115। ल यसलाई म प्रिभ्यू गरेर हेरौँ। हरेक अवस्थामा एउटा प्रिभ्यू गरेर हेर्नुपर्छ यो कस्तो आउँछ भनेर। एकदमै ठिक आयो, हेर्नुहोस् त, ठिक एक्ज्याक्ट आयो। अब यति भएपछि अब हेर्नुहोस् त यो फेरि तलको यसमा ग्याप आयो। किन ग्याप आयो त भन्दाखेरि अब यो अलिकति बढी हामीले मार्जिन छोडेछौँ भन्ने कुरो देखियो। अब यसलाई यो 550 हाइट नगरौँ, यसलाई कति गरौँ भन्दाखेरि 520 गरौँ। ल अब 520 गर्दा चाहिँ ठिक होला कि, हेर्नुहोस् त यो हाइट अलिक बढी भएर होला सायद, चेक गर्ने हो। ल अब यहाँ तल हेरौँ, अर्को पनि आयो नि, हेर्नुहोस् त अघिको हाइट बढी भएर त्यो हाइट बढी भएपछि के त तल पनि त्यसले ओगट्यो क्या, त्यही भएर। अब यहाँ जस्तो यसको र यसको बिचमा ग्याप एकदम धेरै आइरहेछ भने यसलाई हामी के त ग्याप कम गर्न सक्छौँ। यसको र यसको बिचमा ग्याप हामी के गर्न सक्छौँ, कम गर्न सक्छौँ। यो ग्याप कहाँबाट कम गर्ने भन्ने कुरा छ भन्दाखेरि यहाँ ग्याप बिट्विन भनेको छ नि, यसलाई कति गरौँ, 5 गरौँ भनेपछि के हुन्छ, अलिकति ग्याप कम आउँछ। अलि नजिक नजिक देखियो नि त, हेर्नुहोस् त यसरी हामी ग्यापलाई अलिकता कमी बढी गर्न सक्छौँ। अब यो टपमा अलिकता लेफ्टमा साह्रै थोरै छोड्यो भन्नेको लागि लेफ्टमा अलिकता मार्जिन छोड्नको लागि के त लेफ्टमा यसलाई कति गरौँ, यसलाई 25 गरिदिउँ ल। यसलाई लेफ्टमा अलिकता बढी छोड्छ त्यसले, हेर्नुहोस् है, मार्जिन छोड्ने, हेर्नुहोस् अलिकति लेफ्टमा बढी छोड्यो नि होइन। यसरी हामीले के गर्न सक्छौँ, मार्जिनहरू कम टपमा छोड्नु पर्यो। सबै चिजहरू कहाँबाट मिलाउने त भन्दाखेरि योबाट राइटमा, टपमा, बटममा सबै छोड्ने काम यसले गर्छ। अब यो कुरा बुझिहाल्यौँ हो। भनेपछि अब अर्को कुरा भनेको यो बिफोर पनि बुझ्यौँ। अब ग्याप बिट्विन स्टुडेन्ट इन्फो भनेको छ, हेर्नुहोस् यहाँ। अब हेर्नु त यहाँ जस्तो यहाँनिर यहाँ के छ, बिल नम्बर र स्टुडेन्टको बिचमा जुन ग्याप छ अलिकता टाढा छ नि, अलिक नजिक बनाउनु पर्यो भन्ने हो भने के गरिदिने, यसलाई कति गरिदिने, मानौँ यसलाई 1 गरिदिउँ। हेर्नुहोस् है, तपाईँले प्रष्ट बुझ्नुहुन्छ, 1 गरिदिउँ। अघि अहिले कति नजिक थियो नि, कति टाढा थियो नि, अब नजिक आउँछ त्योभन्दा पनि। हेर्नुहोस् त, यी कति धेरै टाँसियो देख्नुभयो, यहाँनिर कति धेरै टाँसियो नि, नजिक नजिक भएर आयो। भनेपछि यसलाई कतिको ग्याप पार्ने भन्ने कुरा चाहिँ यहाँबाट मिलाउने हो। बाई डिफल्ट 4 थियो, त्यसलाई 4 गरौँ। अर्को यो सेल ग्याप भनेपछि यो चाहिँ अब यो छ नि, यो प्रिभियस ड्यु यसको बिचमा ग्याप क्या कति गर्ने, अहिले म 1 गरिदिन्छु ल, अन्त यहाँले बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, यो कति टाँसिएर आयो नि त। हो, त्यस्तो अवस्थामा हामीले यसलाई के गर्न सक्छौँ, मिलाउन सक्छौँ। अब बाई डिफल्ट कति त भन्दाखेरि यो 4 ठिक होला। ल यो भयो। अब यहाँनिर जस्तो यो छ नि, यो अहिले येल्लो कलर आइरहेछ, पछाडिपट्टिको यसको कलर रातो आइरहेछ, त्यो कहाँबाट त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो रातो कलर आएको छ होइन, बाई डिफल्ट येल्लो कलर आएको छ, यो रातो कलर। त्यस्तै गरी यहाँले छ नि यो यसको जुन फन्ट, यसको साइज कत्रो गर्ने भन्ने कुरा यहाँले चेन्ज गर्न सक्नुहुन्छ, यसको कलर यहाँले चेन्ज गर्न सक्नुहुन्छ। मानौ यसको कलर चाहिँ चेन्ज गर्नु पर्यो अथवा यसको कलर चेन्ज गर्नु पर्यो, कसरी चेन्ज गर्ने, यहाँनिर छ हेर्नुहोस्, यो छ नि यो हेडिङको कलर चेन्ज गर्नु पर्यो। मानौ तपाईँले कस्तो गर्नु छ, यस्तो राख्नु, यस्तो राखिदिनुहोस् ल, ओके गरिदिनुहोस्। अब हेर्नुहोस् त कस्तो बन्छ, ल देख्नुभयो। अब यतापट्टिको कलर चेन्ज गर्नु छ, अब त्यतापट्टिको कलर के त, अब बढी कलर ल, अब बढी कलर चाहिँ कस्तो राखिदिनुहोस् भन्दाखेरि मानौ ग्रिन, मानौ यस्तो ब्लू राखिदिनुहोस्। अब हेर्नुहोस्, देख्नुभयो, यसरी हामीले कलरफुल बनाउन सक्यौँ। यो चाहिँ किन कलर चेन्ज भने यो त फोटोसपबाट बनाएको, यो छ नि यो तलको फोटोसपबाट बनाएको, यो टेम्प्लेट हामी बनाउँछौँ नि, योभन्दा अगाडिको हामीले टेम्प्लेटको क्लासमा जति पनि फोटोसप योहरू सबै हामी यो सबै फोटोसपबाट बनाएको। अब कसरी बनाएको भन्ने कुरा चाहिँ हामीले तपाईँहरूले अगाडिको टेम्प्लेटको क्लासमा हेर्नुहोस्। अब यो छ नि यो जम्मै फोटोसपबाट बनाएको यो हेर्नुहोस्। भनेपछि यो के त आकर्षक बन्यो नि त, हाम्रो बिललाई हामीले के गर्न सक्यौँ, आकर्षक बनाउन सक्यौँ। त्यसले गर्दा यो कुरालाई यहाँले पक्कै पनि बुझ्नु भएको छ। ल, जति आकर्षक बिल यहाँहरूलाई पठाउन सक्छौँ अभिभावकलाई हामीले के गर्नु पर्यो त, खुसी बनाउनु पर्यो। किनभने मुख्य इन्कम स्रोत भनेको अभिभावक हो, अभिभावकलाई जसरी हुन्छ खुसी पार्ने। त्यसले गर्दा अब यो कसको नाममा, यो विद्यार्थीको नाममा बिल आइरहेछ। हेर्नुहोस् है, यहाँ कतिवटा बिल आएछ, एउटा, दुईटा, त्यसपछि तिनवटा, चारवटा, अनि पाँचवटा, छवटा। अब यहाँ लास्ट यदि तपाईँको बिजोडी छ भने चाहिँ यो विद्यार्थीको नाम के हुन्छ, दोहोरिन्छ, किनभने यसले जोडी बनाउँछ। यो विद्यार्थीको दुईटा आउँछ। अब किन यस्तो भन्ने कुरामा चाहिँ फेरि प्राविधिक कुरा हुन्। अब यो चाहिँ जोडी जोडी यसले प्रिन्ट गर्छ, त्यसले गर्दा जोडीलाई उसले राख्छ नै। यो कुरा पक्कै पनि यहाँले बुझ्नुभएको छ। अब यसलाई मैले बन्द गरेँ भनेपछि यो सेटिङ यहाँले बुझ्नुभएको छ। साइज अलिकता ठुलो बनाउनु पर्यो, यसको साइज यो अलि सानो ठुलो भयो अथवा अलि सानो भयो, यसलाई यहाँले के गर्न सक्नुहुन्छ, साइज पनि सानो ठुलो बनाउन सक्नुहुन्छ यहाँबाट। ल, यो कुरालाई मैले यति नै गरेँ। अब यो छ नि, जस्तो यो सो पिडिएफ भनेको छ नि, यो पिडिएफ भनेको चाहिँ यहाँले बनाएको जति पनि बिलहरूको सो गर्नु पर्यो भने यो पिडिएफ के त यसको लोकेसन उसले के गरिदिन्छ, सो गरिदिन्छ। अब यहाँनिर केही पनि छैन, त्यही भएर यसले गरेन। यो छन चाहिँ कहाँ छ त यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो सी ड्राइभभित्रको यहाँ बिल आउने बित्तिकै यहाँले थाहा पाउन सक्नुहुन्छ। सी ड्राइभभित्रको, साथीभित्रको, सेन्डिङ बिलभित्रको अनि कुन महिनाभित्रको यहाँनिर पाउनुहुन्छ। यदि यहाँले यतिलाई कपी गरेर यतिलाई कपी गर्नुहोस्, यसलाई कपी गर्नुहोस्, त्यसपछि रनमा गएर यसलाई पेस्ट गर्नु, त्यसपछि जानुहोस्। अब हेर्नुहोस् त यहाँ यी जति पनि सबै बनेको हुन्छ। हेर्नुहोस् त, जति पनि विद्यार्थीहरूको यो बिलहरू यसरी बनेको हुन्छ। भनेपछि हामीले यसरी हेर्न सक्दछौँ। अब यो त भयो हाम्रो के हो त, बिल बनाएको बिल। पक्कै पनि यो यहाँले बुझ्नुभयो। यसरी हामीले के गर्न सक्छौँ, बिलहरू तयार गर्न सक्दछौँ। आशा छ यो सबै कुराहरू बुझ्नुभयो। बुझ्नुभएको छैन भने एकपल्ट फेरि रिपिट गरेर हेर्नुहोला। अहिलेलाई यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।